साहित्यरूपी गहिरो सागरमा डुबुल्की मार्दै मुक्तक मार्फत मोती खोज्ने प्रयास स्वरूप कार्यक्रम मुक्तक आयाम। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। घर न घाटको हुन म कसरी आऊँ, सबको सामु रुन म कसरी आऊँ। जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, जीवन दिन्छेउ ठानेको थिएँ सुपारी दियौ, तिम्रा गोडा धुन म कसरी आऊँ। प्रस्तुता मधुसुदन घिमिरेको साथमा हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजेसम्म मन छुने रात्रिकालीन मुक्तकीय बसाई कार्यक्रम मुक्तक आयाम, साथमा स्रष्टाहरूसँग अन्तरङ्ग साहित्यिक भलाकुसारी। दुःखका दिन आउन थाले के गुमाउने होला, केही छैन गुमाउने खाले के गुमाउने होला। दुःखका दिन आउन थाले के गुमाउने होला, केही छैन गुमाउने खाले के गुमाउने होला। केही पाउन केही गुमाउनु पर्छ भन्छन् मान्छेहरू, केही पाउन केही गुमाउनु पर्छ भन्छन् मान्छेहरू। दुःखका दिन आउन थाले के गुमाउने होला, केही छैन गुमाउने खाले के गुमाउने होला। केही पाउन केही गुमाउनु पर्छ भन्छन् मान्छेहरू, यहाँ सब थोक गुमाएकाले के गुमाउने होला। सुर्खेतका मुक्तक स्रष्टा अनमोल शर्माको यो मुक्तक वाचन गरेसँगै कार्यक्रम मुक्तक आयामको आजको यो बिल्कुलै नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूकै गाउँ बस्तीका मुक्तकहरू बोकेर यहाँहरूको रेडियो सेटसम्म उपस्थित भएको छु म मधुसुदन घिमिरे। पुरानालाई सम्मान र नयाँलाई प्रोत्साहन कार्यक्रम मुक्तक आयाम हरेक साताको बिहिबार रातको 9:15 देखि 10 बजीसम्म हामी गुन्जने गर्छौँ। तपाईँहरूले हामीलाई देशभरि 7वटा रेडियोहरूबाट सुन्दै हुनुहुन्छ। कपिलवस्तुबाट रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनबाट यो रेडियोको आफ्नै वेबसाइट लगइन गरेर तपाईँहरूले सुन्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। हाम्रो पात्रो मोबाइल एपमा यो 7वटा रेडियो मध्ये जुन कुनै रेडियो ट्युन इन गरेर पनि तपाईँहरूले सुन्दै आइराख्नु भएको छ। मुक्तक विशेष रेडियो कार्यक्रम मुक्तक आयाममा तपाईँहरूले पठाउनुभएका मुक्तकहरूलाई हामी वाचन गर्छौँ र कुनै श्रृङ्खलामा एकजना मुक्तक स्रष्टासँग रहेर अन्तरङ्ग साहित्यिक भलाकुसारी पनि गर्दै आइरहेका छौँ। म मधुसुदन घिमिरे छु। अबको यो साथ हाम्रो चाहिँ जारी रहनेछ करिब 10 बजेसम्म। 10 बजेसम्म तपाईँहरूले हामीलाई सुनेर साथ दिनुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु। मुक्तक आयाम रेडियोबाट सुन्न छुटाउनु भएको छ भने हामीलाई तपाईँहरूले फेसबुक पेज मुक्तक आयाममा गएर पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी युट्युबमा मुक्तक आयाम सर्च गरेर पनि तपाईँहरूले हाम्रा पुराना तथा नयाँ श्रृङ्खलाहरूलाई सुन्न सक्नुहुनेछ। मुक्तक आयामको आजको यो 60औं श्रृङ्खला हो। 60औं श्रृङ्खलामा हामीले आज विशेष मुक्तक वाचनलाई नै जोड्नेछौँ। त्यसै गरी तपाईँहरूले वाचन गरेर आफ्नै आवाजमा पठाउनुभएका मुक्तकहरूलाई पनि मैले जोड्दै जानेछु। कार्यक्रमको सुरुवातमा तपाईँहरूले सुनिसक्नु भएको छ सुर्खेतका मुक्तक स्रष्टा अनमोल शर्माको मुक्तक, जसलाई मैले सुरुवाती चरणमा वाचन गरेको थिएँ। उहाँको मुक्तक वाचनसँगै कार्यक्रमको मुक्तक वाचन सिलसिला अगाडि बढिसकेको छ। अब उत्कृष्ट 15बाट बाँकी 14वटा मुक्तकहरू मैले वाचन गर्दै जानेछु। कार्यक्रम मुक्तक आयामको सेगमेन्ट रहेको छ उत्कृष्ट 15 मुक्तक। यो उत्कृष्ट 15 मुक्तकमा तपाईँहरू पनि आफ्ना मुक्तकहरू छनौट होस् भन्ने चाहनुहुन्छ भने हामीलाई तपाईँहरूले हाम्रो फेसबुक पेज मुक्तक आयाममा हामीले राखेको स्ट्याटसमा चाहिँ आफूले कमेन्ट गर्नुहोला। कमेन्टमा आफ्नो मुक्तकहरू लेख्नुहोस्, पुरा नाम र ठेगाना उल्लेख गरेर, र तिनै मुक्तकहरूबाट हामीले छनौट गरेर उत्कृष्ट 15 मुक्तक लिएर आउने गर्दछौँ। यो श्रृङ्खलाको लागि मैले आइतबार एउटा स्ट्याटस अपलोड गरेको थिएँ मुक्तक आयाम पेजमा।
तपाईहरुले त्यहाँ चाहिँ धेरै मुक्तकहरू कमेन्ट गर्नुभएको थियो। अहिलेसम्मकै धेरै मुक्तकहरू संख्याको हिसाबले हामीले त्यहाँ चाहिँ पाएका थियौँ। 90 भन्दा बढी साथीहरूले आफ्ना मुक्तकहरू कमेन्ट गर्नुभएको थियो र 90 भन्दा बढी मुक्तकहरूबाट छनौट गरेर 15वटा मुक्तकलाई मात्र मैले लिएर आएको छु। सबै मुक्तकहरू कार्यक्रममा समावेश गर्न पक्कै पनि सकिँदैन, त्यो कुरा तपाईँहरूलाई पनि थाहा छँदैछ र छनौट प्रक्रिया एउटा हामीले चाहिँ गर्ने गर्दछौँ। छनौटबाट राम्रा मुक्तकबाट पनि अझै राम्रा, अझै उत्कृष्ट मुक्तकलाई चाहिँ हामी कार्यक्रममा राख्ने गर्दछौँ र नयाँ साथीहरूलाई हामीले अवसर दिइ नै हाल्छौँ। जहिले पनि हरेक श्रृङ्खलामा एकजना नयाँ स्रष्टाको मुक्तकहरू पनि हामीले चाहिँ पढ्ने गर्छौँ र धेरै नयाँ साथीहरूलाई पनि हामीले चाहिँ कार्यक्रममा एउटा स्थान दिने प्रयास गरिरहेका छौँ। मुक्तकहरू राम्रो लेख्नुहोस्, तपाईँहरू अवश्य पनि कार्यक्रमको उत्कृष्ट 15 भित्र चाहिँ पर्नुहुनेछ यो सेगमेन्टमा। र त्यो बाहेक पनि आफ्ना मुक्तकहरू आफ्नै आवाजमा तपाईँहरू सुनाउन चाहनुहुन्छ भने त्यसको लागि पनि हाम्रो फेसबुक पेज मुक्तक आयाममा भोइस क्लिप तपाईँहरूले म्यासेज गरेर चाहिँ छोड्न सक्नुहुनेछ आफूले वाचन गरेको मुक्तकहरूलाई। अहिलेको लागि यति नै भन्न चाहन्छु। बाँकी 14वटा मुक्तकहरू मेरो हातमा रहेको छ, ती मुक्तकहरूलाई बिस्तारै वाचन गर्नेछु। कार्यक्रममा अहिले हामी एउटा गीत सुन्छौँ, के माया लाग्छ र। यो धेरै रुचाइएको गीत हामीलाई एकजना श्रोताले कार्यक्रम मुक्तक आयाममा यो गीत बजाइदिनुहोस् भनेर अनुरोध गर्नुभएको छ। अहिलेको लागि सुनौ के माया लाग्छ र। रेडियो कार्यक्रम मुक्तक आयाम। अधुरो रहला जीवन भन्नु बेकार रहेछ र सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। अधुरो रहला जीवन भन्नु बेकार रहेछ र सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। छाडेर जाने गइहाले म अझै जीवितै छु। अधुरो रहला जीवन भन्नु बेकार रहेछ र सम्हाल्न सक्दिन मन भन्नु बेकार रहेछ। छाडेर जानेहरू गइहाले म अझै जीवित छु। यो दुई मुटु एक धड्कन भन्नु बेकार रहेछ। रुकुम पश्चिमकी मुक्तक स्रष्टा निमा शाहीको यो मुक्तक मैले वाचन गरेँ। रुकुम पश्चिमबाट हामीलाई यो मुक्तक पठाउनु भएको थियो। निमा शाहीजी, तपाईँलाई धन्यवाद मुक्तकको लागि। उत्कृष्ट 15बाट यो मुक्तक मैले भर्खरै वाचन गरेँ तपाईँहरूको लागि। कार्यक्रम मुक्तक आयाममा फेरि पनि स्वागत गर्न चाहन्छु। म मधुसुदन घिमिरे छु। सदा जस्तै आज पनि यहाँहरूका मुक्तकहरू लिएर यहाँहरू समक्ष आइसकेको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकबाट छनौटको माध्यममा गरेर चाहिँ हामीले उत्कृष्ट 15 मुक्तक आज हामी सुनाउनको लागि एकदमै तयारी अवस्थामा बसिरहेका छौँ। दुईवटा मुक्तक मैले वाचन गरिसकेको छु। यो मुक्तकभन्दा अगाडि तपाईँहरूले गीत सुन्दै हुनुहुन्थ्यो, साङ्गीतिक आवाज पनि हामीले राखेका थियौँ र अझै एउटा साङ्गीतिक आवाज हामी केही बेर पछाडि राख्नेछौँ। कार्यक्रम मुक्तक आयाममा मुक्तक पठाउनको लागि हामीले हरेक साता हाम्रो फेसबुक पेज मुक्तक आयाममा एउटा स्ट्याटस अपलोड गर्छौँ। उत्कृष्ट 15को लागि, टप 15 मुक्तकको लागि तपाईँहरूले त्यो स्ट्याटसमा आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ। यो श्रृङ्खलाको लागि 90 भन्दा बढी साथीहरूले हामीलाई मुक्तक पठाउनु भएको थियो र धेरै मुक्तकहरूबाट छनौट प्रक्रिया हामीले गऱ्यौँ र छनौटबाट चाहिँ 15वटा मुक्तकहरू हामीले लिएर आएका छौँ। यो टप 15मा परेका मुक्तकहरू कस्तो लाग्छ त्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। फेसबुकबाट लाइभ हेर्दै हुनुहुन्छ यति बेला हामी 7वटा रेडियोबाट प्रत्यक्ष रूपमा गुन्जिरहेका छौँ। अबको करिब 10 बजीसम्म तपाईँहरू समक्ष रहनेछौँ। अब उत्कृष्ट 15मा पर्न सफल तेस्रो मुक्तक वाचन गर्न चाहन्छु म। 2-4 रुपैयाँ भेटी स्वरूप चढाएर आइन्, 2-4 रुपैयाँ भेटी स्वरूप चढाएर आइन्, आँखा चिम्ली हात जोडी केही बरबराएर आइन्। 2-4 रुपैयाँ भेटी स्वरूप चढाएर आइन्, आँखा चिम्ली हात जोडी केही बरबराएर आइन्। घरिघरि लाग्छ म त कहिल्यै मर्दिन कि क्या हो, घरिघरि लाग्छ म त कहिल्यै मर्दिन कि क्या हो। 2-4 रुपैयाँ भेटी स्वरूप चढाएर आइन्, आँखा चिम्ली हात जोडी केही बरबराएर आइन्। घरिघरि लाग्छ म त कहिल्यै मर्दिन कि क्या हो। श्रीमती मन्दिर गइन् मेरो आयु बढाएर आइन्। धादिङका स्रष्टा सबिन रिमालको यो मुक्तक मैले वाचन गरेँ। आफ्नो श्रीमती मन्दिर गएर पूजा गरेर भगवानसँग प्रार्थना गरेर जब आफ्नो श्रीमतीले मेरो आयु बढाएर आउँछिन् नि, त्यो बेला मलाई लाग्छ म जिन्दगीमा यसरी नै सधैँ बाँचिरहनेछु, अजर अमर हुनेछु, कहिल्यै मर्दिनँ कि जस्तो महसुस पनि हुन्छ। जब उनले मेरो लागि मन्दिर जान्छन्, भगवानसँग प्रार्थना गर्छिन्, मेरै लामो आयुको लागि व्रत बस्छिन्, म धन्य छु ऊ जस्तो श्रीमती पाएर भनेर भन्दै हुनुहुन्थ्यो मुक्तकबाट सबिन रिमाल, धादिङका स्रष्टा हुनुहुन्छ उहाँ। पहिलो पटक सबिनजीको मुक्तक पनि हामीले लियौँ उत्कृष्ट 15बाट। अब अर्को मुक्तक वाचन गर्न चाहन्छु यहाँनिर। ठेक्का पट्टा जिम्मा लिनुहोस्, तपाईँलाई नै दिन्छु, मन्त्री मै हुँ नझुक्किनुहोस्, तपाईँलाई नै दिन्छु। ठेक्का पट्टा जिम्मा लिनुहोस्, तपाईँलाई नै दिन्छु, मन्त्री मै हुँ नझुक्किनुहोस्, तपाईँलाई नै दिन्छु। ठुला ठुला परियोजना मेरै हातमा परेका छन्, ठेक्का पट्टा जिम्मा लिनुहोस्, तपाईँलाई नै दिन्छु, मन्त्री मै हुँ नझुक्किनुहोस्, तपाईँलाई नै दिन्छु। ठुला ठुला परियोजना मेरै हातमा परेका छन्, बस मुनाफाको आधा दिनुहोस्, तपाईँलाई नै दिन्छु। भरतपुर 16 चितवनका स्रष्टा प्रकाश शर्माको यो मुक्तक मैले वाचन गरेँ। दमदार मुक्तक। प्रकाश शर्माजीलाई धन्यवाद दिन चाहन्छु। भरतपुर 16 चितवन उहाँको स्थायी ठेगाना, हाल साउदी रियादबाट हामीलाई यो मुक्तक सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। यथार्थपरक मुक्तक। तपाईँलाई ठेक्का पट्टा के चाहिन्छ, ठुल्ठुला परियोजना के चाहिन्छ, तपाईँलाई नै दिन्छु ती परियोजनाहरू, तर केवल तपाईँले मुनाफाको आधा दिनुपर्ने हुन्छ मलाई। आफूलाई आउने फाइदाको आधा रुपियाँ तपाईँले दिनुभयो भने म तपाईँको हरेक काम गरिदिन्छु भनेर एकजना मन्त्रीज्यूले, एकजना नेताज्यूले देशकै नाम चल्दो व्यापारीलाई भन्दै गरेको एउटा प्रसङ्ग मुक्तकबाट छर्लङ्ग देखाउनु भएको छ। भ्रष्टाचारको यो अर्को रूप पनि हो, यसलाई पनि भ्रष्टाचार हामी भन्छौँ। एउटा नातावाद, कृपावाद जस्ता तत्त्वहरूले पनि यी विभिन्न कुराहरूमा चाहिँ भूमिका खेलेको हुन्छ र भ्रष्टाचारलाई यसरी नै मौलाउन चाहिँ दिएको हामीले पाउँछौँ। धन्यवाद छ यो मुक्तकको लागि प्रकाश शर्मा पिकेजीलाई। बिग्रेला भत्केला भन्ने डर माया नभए, बिग्रेला भत्केला भन्ने डर माया नभए, मनमा किन पर्यो त असर माया नभए। बिग्रेला भत्केला भन्ने डर माया नभए, मनमा किन पर्यो त असर माया नभए। म त छुटेको मान्छे हुँ वास्ता नगर्नुपर्ने, म त छुटेको मान्छे हुँ वास्ता नगर्नुपर्ने, किन सोध्यौ त हालखबर माया नभए। मुसिकोट 10 पश्चिम रुकुमका स्रष्टा गङ्गाराम बुढा मगरको यो बेजोड मुक्तक मैले वाचन गरेँ। म त छुटेको मान्छे हुँ, तिमीसँग जिन्दगीको कुनै बाटोमा भेट भएको थियो, जम्का भेट भएको थियो, तर अहिले फर्केर हेर्दाखेरि हामी कोसौँ टाढा छौँ। तिम्रो जिन्दगीबाट म कतै हराइसकेको छु र मेरो जिन्दगीबाट पनि तिम्रो कुनै भौतिक अस्तित्व छैन। तर पनि बेला बेला लाग्छ मेरो हालखबर तिमी सोधिरहेकी हुन्छौ, मैले कतै सुनिरहेको हुन्छु। सायद तिम्रो मनमा माया भएरै होला म प्रति यति धेरै उदार बनेकी, नत्र माया नभएको भए म जाभोको हालखबर किन सोधिराख्नु पर्थ्यो र। मैले बुझेँ तिम्रो मनमा म प्रति अझै पनि माया छ। हामी जिन्दगीबाट टाढिए पनि तिमीले मलाई माया गरिरहेकी रहेछौ र यो कुरामा पनि ढुक्क हुनु, मैले पनि तिमीलाई तिमीले जसरी नै माया गरिरहेको छु। भलै हामी सँगै नहोला, भलै हाम्रो जिन्दगीको बाटो एउटै नहोला, तर मनको बाटो भने एउटै छ, भावनाको बाटो भने एउटै छ। त्यही मायाको बाटोमा हामी दुईका मन हिँडिरहेका छन्। अझै पनि तिमीले मलाई ख्याल गरिरहन्छौ र मैले पनि तिमीलाई सम्झिरहन्छु भनेर आफ्नो मुक्तकबाट यस्तै भावना व्यक्त गर्दै हुनुहुन्थ्यो गङ्गाराम बुढा मगर। राम्रो मुक्तक लेख्नुहुन्छ गङ्गारामजी, धन्यवाद। उत्कृष्ट 15बाट यो मुक्तक हामीले लिएका थियौँ। मुसिकोट 10 पश्चिम रुकुम उहाँको स्थायी ठेगाना रहेको छ। छैटौँ मुक्तक वाचन गर्न चाहन्छु कार्यक्रम मुक्तक आयामको लागि। उत्कृष्ट 15 मुक्तकलाई मैले जोडिरहेको छु। तपाईँहरू पनि हाम्रो कार्यक्रममा सहभागिता जनाउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो फेसबुक पेज मुक्तक आयाममा तपाईँहरू जानै पर्ने हुन्छ। facebook.com/मुक्तक आयाम यो हाम्रो पेज रहेको छ। यो पेजमा जोडिनुहोस्। हामीले हरेक साता एउटा स्ट्याटस अपलोड गर्छौँ। आगामी श्रृङ्खलाको लागि आफ्ना मुक्तकहरू कमेन्ट गर्नुहोला भनेर हामीले चाहिँ राखिएको स्ट्याटसमा तपाईँहरूले आफ्ना सुन्दर मुक्तक रचनाहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। छैटौँ मुक्तक। हुनुभन्दा अगाडि अलग सोच्नुपर्ने थियो, हुनुभन्दा अगाडि अलग सोच्नुपर्ने थियो, नमिल्ला पछि कुरा लगभग सोच्नुपर्ने थियो।
हुनुभन्दा अगाडि अलग सोच्नुपर्ने थियो, नमिल्ला पछि कुरा लगभग सोच्नुपर्ने थियो। मायाले मात्र पेट भरिन्छ भन्नुभन्दा पनि, मायाले मात्र पेट भरिन्छ भन्नुभन्दा पनि कसरी सुरु होला जग सोच्नुपर्ने थियो। रुकुम पश्चिमकी स्रष्टा सीता मगरको यो मुक्तक मैले वाचन गरेँ। उत्कृष्ट 15बाट हामीले यो मुक्तक वाचन गरिरहेका छौँ। सीता मगरजी, तपाईँलाई धन्यवाद। उत्कृष्ट 15मा यो मुक्तक चाहिँ हामीले लिएका छौँ। उत्कृष्ट 15बाट पहिलोपटक कार्यक्रममा सहभागिता जनाउनु भएको थियो र यो मुक्तक पनि मैले वाचन गर्ने मौका पाएँ। जसरी मुक्तकबाट सीताजीले भन्दै हुनुहुन्छ, हामी बीचको कुरा नमिल्नुभन्दा अगाडि नै हामीले सोच्नुपर्ने थियो। यसरी अलग हुनु रहेछ, अलग हुनुभन्दा अगाडि नै यो सम्बन्धलाई कसरी विश्राम लगाउन सकिन्छ अथवा सम्बन्धको बाटोलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा सोच विचार गरेको भए आज यसरी पछुताउनु पर्ने अवस्था आउँदैन थियो होला। मायाले मात्र पेट भरिन्छ भन्ने लाग्यो हामीलाई त्यो बेला, तर अहिले लाग्छ कि जिन्दगी मायाले मात्र चल्ने रहेनछ। हरेक कुराहरूलाई हामीले ध्यानमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने रहेछ। र मायाको जग जब बलियो हुँदैन नि, मायाको संरचना पनि जुन कुनै समय भत्किन सक्छ, त्यो कमजोर हुन्छ। सानातिना शङ्का, अविश्वास जस्ता धक्काहरूले बलियो जग नभएको मायाको घरलाई सहजै भत्काउन सक्छन्। सीता मगरजीलाई धन्यवाद दिँदै अर्को मुक्तकतर्फ हामी लाग्छौँ। छुन सकिन्न घाम र जुन हेक्का रहोस्, मूर्खहरूले नै बेलैमा बुझुन् हेक्का रहोस्। छुन सकिन्न घाम र जुन हेक्का रहोस्, मूर्खहरूले नै बेलैमा बुझुन् हेक्का रहोस्। दुश्मनलाई हतियार मात्र सम्झिनेहरूलाई, दुश्मनलाई हतियार मात्र सम्झिनेहरूलाई। छुन सकिन्न घाम र जुन हेक्का रहोस्, मूर्खहरूले नै बेलैमा बुझुन् हेक्का रहोस्। दुश्मनलाई हतियार मात्र सम्झनेहरूलाई आफ्नाहरू झन् आगो हुन् हेक्का रहोस्। स्वर्गद्वारी प्युठानका स्रष्टा सन्तोष पुनको यो मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना स्वर्गद्वारी प्युठानमा रहेको छ। हाल भने उहाँ भारतमा रहँदै आउनुभएको छ। दुश्मन केवल हतियार मात्र हुन सक्दैनन्। हामीले कहिलेकाहीँ आफूसँगैका व्यक्तिहरू, आफ्ना आफन्त भन्ने व्यक्तिहरूलाई पनि सम्झिनुपर्ने हुन्छ। आफ्नाहरू झन् आगो हुन सक्छन्। हामीलाई चोट दिनको लागि तिनै आफ्नाहरूबाट बालिएको आगो नै पर्याप्त छ हाम्रो मन जलाउनको लागि। दुश्मनसम्म किन पुगिराख्नु पर्यो? दुश्मनलाई मात्र हतियार किन सम्झनु पर्यो? आफ्नाहरूबाट सुरक्षित रहौँ भन्ने मुक्तकको एउटा भाव पनि रहेको छ। सन्तोष पुनलाई धन्यवाद दिँदै अर्को मुक्तकमा हामी लाग्छौँ। आठौँ मुक्तक। त्यही बाटो भएर हिँडेको निकै डर लाग्छ, त्यही बाटो भएर हिँडेको निकै डर लाग्छ, हेर्दै पछाडितिर फर्केको निकै डर लाग्छ। त्यही बाटो भएर हिँडेको निकै डर लाग्छ, हेर्दै पछाडितिर फर्केको निकै डर लाग्छ। बिरालोले बाटो काटेको त्यति डर लाग्दैन, बिरालोले बाटो काटेको त्यति डर लाग्दैन, मलाई आफ्नाले बाटो काटेको निकै डर लाग्छ। सानीभरी गाउँपालिका 8 पश्चिम रुकुमका स्रष्टा जनक बुढाथोकीको यो मुक्तक मैले वाचन गरेँ। राम्रो मुक्तक। बिरालोले बाटो काटोस्, म त्यसलाई साइत बिग्रियो कदापि पनि भन्दिनँ। त्यो अबोध प्राणीले बाटो काटेर फरक हुने पनि केही होइन, यो त केवल अन्धविश्वासको कुरा न हो। बिरालोले बाटो काटोस्, कुकुरले बाटो काटोस्, फरक केही पनि हुँदैन। तर जिन्दगीको बाटो जब आफ्नाहरूले काटिदिन्छन् नि, आफूहरूबाट टाढा भइदिन्छन्, जिन्दगीको बाटो काटेर आफ्नाहरू नै कोसौँ पर पुग्छन्, त्यो बेला चाहिँ मलाई असाध्यै डर लाग्छ। आफ्नाहरूले गरेको घात, आफ्नाहरूले देखाएको त्यो व्यवहार देखेर म सधैँ त्रसित हुने गर्छु। अरूसँग त मलाई के को डर, आफ्नाहरूसँगै डर छ भनेर भन्दै हुनुहुन्छ जनक बुढाथोकीजीले। मुक्तकको लागि धन्यवाद दिन चाहन्छु उहाँलाई। मुक्तक आयाममा म मधुसुदन घिमिरे छु। हामी लगातार रूपमा मुक्तक वाचन गरिरहेका छौँ। कस्तो लाग्दैछ यो मुक्तकीय सिलसिला, कमेन्ट गर्नुहोस् है। तपाईँको कमेन्टहरूलाई मैले रिप्लाई गर्ने प्रयास पनि गर्नेछु। फेसबुकबाट कमेन्ट गर्न सक्नुहुन्छ अथवा रेडियोबाट सुन्ने साथ श्रोताहरूलाई पनि हामीले तपाईँहरूलाई पनि छुटाउँदैनौँ। तपाईँहरू नै हाम्रो एकदमै नजिकका श्रोताहरू हुनुहुन्छ। रेडियोबाट मन पराएर कार्यक्रमलाई सुन्नुहुन्छ। रातको समय छ, 10 बज्ने बेलामा कार्यक्रम सुन्दै गर्दाखेरि निद्रा पनि लाग्न सक्ला, आँखा बन्द हुन सक्ला, आँखा खुल्लै राखेर ननिदाएकै अवस्थामा पल्टिएर चाहिँ तपाईँहरूले कार्यक्रमलाई सुन्दै हुनुहुन्छ। गाउँघरतिर छिटो खाना खाइन्छ र छिटै सुतिन्छ, त्यो एउटा त्यतातिरको प्रचलन पनि रहेको छ। सबेरै सुत्ने र सबेरै उठ्ने एउटा त्यो राम्रो बानी पनि हो। र कार्यक्रम सुन्दै गर्दाखेरि म निदाएँ भनेर कति श्रोताहरूले मलाई चाहिँ मेसेज पठाउनु भएको थियो, फोन मार्फत भन्नुभएको थियो, रेडियोबाट कार्यक्रम सुन्दै थिएँ, तपाईँको कार्यक्रम सुन्दा सुन्दै म त निदाउन पुगेछु भनेर चाहिँ भन्नुहुन्छ साथीहरूले। 10 बजेसम्म ननिदाउनुहोस्, तपाईँहरूकै मुक्तक कतै पर्न सक्छ उत्कृष्ट 15मा, र परेन भने पनि मुक्तक मन पराउनुहुन्छ, पक्कै पनि साहित्य मन पराउनुहुन्छ र यो बसाइलाई रमाइलो ठानेर चाहिँ सुनिराख्नु भएको छ। सामान राख्छु टहरो खोल्छु बाटोमा बसेर, थोरै नाफा खान्छु झुट बोल्छु बाटोमा बसेर। सामान राख्छु टहरो खोल्छु बाटोमा बसेर, थोरै नाफा खान्छु झुट बोल्छु बाटोमा बसेर। जवानी बेचेर बेइज्जत बदनाम हुनुभन्दा त, जवानी बेचेर बेइज्जत बदनाम हुनुभन्दा त, सामान राख्छु टहरो खोल्छु बाटोमा बसेर, थोरै नाफा खान्छु झुट बोल्छु बाटोमा बसेर। जवानी बेचेर बेइज्जत बदनाम हुनुभन्दा त, बरु बदाम बेच्छु मकै पोल्छु बाटोमा बसेर। एकदमै गजबको मुक्तक। वीरेन्द्र सायरले हामीलाई यो मुक्तक पठाउनु भएको थियो। उत्कृष्ट 15बाट वाचन गरेँ मैले वीरेन्द्र सायरको मुक्तक। उहाँको स्थायी ठेगाना बझाङ रहेको छ। जवानी बेचेर समाजको अगाडि घृणित पात्रको रूपमा चाहिँ जसरी समाजले लिन्छ त्यो सहन म कदापि पनि सक्दिनँ। बरु कहिलेकाहीँ व्यापार गर्दा झुट बोल्न सकिएला, कसैको मन दुखाउन सकिएला, व्यापार हो नाफा खान सकिएला, तर आफ्नै परिश्रमको नाफा खान चाहन्छु म, आफूले गरेको दुःखको नाफा खान चाहन्छु। बदाम बेच्छु मकै पोल्छु, बाटोमै बस्न सही छ मलाई, तर जवानी बेचेर जुन खालको बेइज्जत घृणा गर्छ नि समाजले, त्यो कदापि पनि म सहन सक्दिनँ। यो मुक्तकले आफ्नै हिसाबले केही कुराहरू बोल्न खोजेको छ, तपाईँहरूले पक्कै पनि बुझिसक्नु भएको छ। म धेरै यसलाई व्याख्या गरिरहन चाहन्न, कतिपय कुराहरूलाई व्याख्या नगरेकै राम्रो। र चार लाइनबाटै मुक्तकको शक्ति हामीले चाहिँ पाउँछौँ र कार्यक्रमको एउटा चाहिँ फर्मेटभित्र बसिराख्दाखेरि बिचमा कथाहरू, सानसानो पटकथाहरू जोडेर तपाईँहरू समक्ष यसरी बोलिराख्नुको चाहिँ छुट्टै आनन्द छ। त्यो भएर पनि मैले केही कुराहरूलाई पनि जोड्ने गर्छु। अब दशौं मुक्तक वाचन गर्छु। आउँछन् जान्छन् सयमा सय आँसु खसालेर, आउँछन् जान्छन् सयमा सय आँसु खसालेर, सर्वस्व गुमाएर जसरी कतिपय आँसु खसालेर। आउँछन् जान्छन् सयमा सय आँसु खसालेर, सर्वस्व गुमाए जसरी कतिपय आँसु खसालेर। जिउँदो हुँदा हेला गर्ने वचन लाउने मान्छे, जिउँदो हुँदा हेला गर्ने वचन लाउने मान्छे, मरेपछि गर्छन् रोएको अभिनय आँसु खसालेर। जीएन मगरको मुक्तक मैले वाचन गरेँ। टिकापुर कैलाली उहाँको स्थायी ठेगाना रहेको छ। टिकापुरबाट जीएन मगरजीले पहिलोपटक मुक्तक हामीलाई सम्प्रेषण गर्नुभएको छ। उत्कृष्ट 15मा चाहिँ यो मुक्तक पर्न सफल भएको छ। र मुक्तकबाट भनिएको छ कि जिउँदो हुँदा जसले वचन लगायो, जसले हेला गर्यो, त केही पनि होइन भनेर जसले एक खालको आत्मसम्मानमा चोट पुर्यायो र त्यही मान्छेहरू जब मर्दाखेरि रुन्छन् नि, त्यो बेला मलाई लाग्छ कि तिनीहरूले रोएको अभिनय मात्र गरिरहेका छन्, एक खालको सहानुभूति मात्र प्रकट गर्दैछन्। यदि आँसु झार्ने मान्छे थियो भने, दुःख हुँदा साथ दिने मान्छे थियो भने बाँचेकै बेलामा पनि त उसले साथ दिन सक्छ होला भन्ने प्रश्न यो मुक्तकबाट गर्दै हुनुहुन्थ्यो। जीएन मगरजीलाई धन्यवाद दिँदै अर्को मुक्तकतर्फ हामी लाग्छौँ। 11औं मुक्तक। वरदान झैँ पाएकाहरू त छुट्टिएर जान्छन्, वरदान झैँ पाएकाहरू त छुट्टिएर जान्छन्, लगन जोरी आएकाहरू त छुट्टिएर जान्छन्। पक्कै पनि गजबको भाव। वरदान झैँ पाएकाहरू त छुट्टिएर जान्छन्, लगन जुरी आएकाहरू त छुट्टिएर जान्छन्। यो दोबाटोको मिलन के जुनीभर रहला त, यो दोबाटोको मिलन के जुनीभर रहला त, दिलभित्र लुकाएकाहरू त छुट्टिएर जान्छन्। अछामका स्रष्टा टङ्केश देवमणि क्रान्तिकारीको मुक्तक मैले वाचन गरेँ। अछामबाट टङ्केश देवमणिजीले हामीलाई यो मुक्तक सम्प्रेषण गर्नुभएको थियो। दोबाटोको मिलनलाई कसरी म विश्वास गर्न सक्छु, जबकि दिलभित्रै लुकाएका मान्छेहरू त छुट्टिएर जान्छन् जिन्दगीबाट। तिमी हामी त भर्खरै दोबाटोमा भेट भएका छौँ, एकैछिन भेट हुँदैमा कसरी सम्बन्धलाई अगाडि बढाउन सक्छु म? भर कसरी गर्न सक्छु, जबकि मैले अनुभव गरिसकेको छु दिलभित्रै कैद गरेर राखेका मान्छेहरू सम्बन्धको पर्खाल नागेर बाहिर गएका ती तिता यथार्थहरू मेरो मस्तिष्कमा छ भनेर भन्दै हुनुहुन्छ अछामका स्रष्टा टङ्किएस देव मनीषीले। मुक्तक वाचन गरिरहेको छु। अब भने एउटा गीत सुन्छौँ हामी। त्योभन्दा अगाडि तपाईँहरूले पनि आफ्ना मुक्तकहरू हाम्रो कार्यक्रमबाट सम्प्रेषण गराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क माध्यम भनेको मुक्तक आयाम फेसबुक पेज रहेको छ। facebook.com/muktakayam MUKTAKAAYAM यो पेज रहेको छ। यो पेजमा तपाईँहरूले आफ्ना मुक्तकहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ हामीले हरेक साता राख्ने एउटा स्ट्याटसमा। अहिलेको लागि यो गीत सुन्छौँ, त्यस पछाडि म मधुसुदन फेरि आउनेछु। कतै नजानु होला, हामीसँगै रहनुहोस्। रेडियो कार्यक्रम मुक्तक आयाम। दुःख खप्छन् पीडा खप्छन् अचम्म लाग्छ, दुःख खप्छन् पीडा खप्छन् अचम्म लाग्छ, चोटमाथि झन् चोट थप्छन् अचम्म लाग्छ। दुःख खप्छन् पीडा खप्छन् अचम्म लाग्छ, चोटमाथि झन् चोट थप्छन् अचम्म लाग्छ। आफ्नै मनोमानीले आफै बिरामी परेपछि दुःख खप्छन् पीडा खप्छन् अचम्म लाग्छ, चोटमाथि झन् चोट थप्छन् अचम्म लाग्छ। आफ्नै मनोमानीले आफै बिरामी परेपछि स्वस्थ रहौँ भनी भगवान जप्छन् अचम्म लाग्छ। पुर्चौडी 8 बैतडीका स्रष्टा सुगम सावतको यो मुक्तक मैले वाचन गरेँ। कार्यक्रम मुक्तक आयाममा तपाईँहरूले स्वागत गर्न चाहन्छु। सुगम सावतको मुक्तकभन्दा अगाडि हामीले गीत सुनेका थियौँ। कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ, म मधुसुदन घिमिरे छु। हामी देशभरिका 7वटा रेडियोहरूबाट करिब 25 भन्दा बढी जिल्लामा एकैसाथ गुन्जिरहेका छौँ। अहिले फेसबुकबाट हामीलाई लाइभ सुन्दै हुनुहुन्छ, facebook.com/muktakayam हाम्रो फेसबुक पेज रहेको छ। कार्यक्रम मुक्तक आयामलाई धेरै माध्यमबाट तपाईँहरूले सुन्दै हुनुहुन्छ। इन्टरनेट अनलाइनमा पनि हामी उपलब्ध छौँ। हाम्रो पात्रो मोबाइल एपबाट पनि तपाईँहरूले हामीलाई प्रत्यक्ष सुन्दै हुनुहुन्छ। रेडियोबाट हामी गुन्जिरहेका छौँ। यति बेलाको क्रममा कपिलवस्तुमा रेडियो मायादेवी 106.1 मेगाहर्ज, बागलुङको रेडियो परिवर्तन 92 मेगाहर्ज, बझाङको साइपाल एफएम 100.6 मेगाहर्ज, पाल्पाको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज, गुल्मीको रेडियो पुस्पान्जली 97.4 मेगाहर्ज, मोरङको रेडियो सिमरिक 96.5 मेगाहर्ज, त्यसै गरी गुल्मीकै रेडियो स्काई 90.4 मेगाहर्जको फ्रिक्वेन्सीबाट हामीलाई सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम मुक्तक आयामलाई वाचन विशेष बनाइरहेको छु। तपाईँहरूले पठाउनुभएका मुक्तकहरूबाट उत्कृष्ट 15 मुक्तक हामीले लिएर आएका छौँ। हरेक साताको बिहिबार आउने कार्यक्रम मुक्तक आयाममा हरेक साताको आइतबार हामीले फेसबुक पेज मुक्तक आयाममा स्ट्याटस अपलोड गरेका हुन्छौँ। त्यो पोस्टमा तपाईँहरूले आफ्नो मुक्तकहरू अब आउने श्रृङ्खलाका लागि भनेर कमेन्ट गर्न सक्नुहुनेछ। अब फटाफट अन्य मुक्तकहरू वाचन गर्न चाहन्छु। समय पनि सकिने अवस्थामै रहेको छ, त्यो भएर छिटो छिटो पनि बोल्दैछु। अर्को मुक्तक हामी सुन्छौँ, 13औं मुक्तक। हिजोको विश्वासिलो आज घाती बनेको छ, हिजोको धर्मात्मा आज पापी बनेको छ। हिजोको विश्वासिलो आज घाती बनेको छ, हिजोको धर्मात्मा आज पापी बनेको छ। जुन मित्र जो मेरो प्रेमको हुलाकी थियो, जुन मित्र जो मेरो प्रेमको हुलाकी थियो, उनै आज मेरी प्रेमिकाको जीवनसाथी बनेको छ। लोकराज जैसीको यो मुक्तक मैले वाचन गरेँ। लम्की चुहा नगरपालिका 4 कौवापुर कैलाली उहाँको चाहिँ स्थायी ठेगाना रहेको छ। लोकराज जैसी, तपाईँलाई धन्यवाद दिन चाहन्छु। उत्कृष्ट 15मा पहिलोपटक हामीले तपाईँको मुक्तक यसरी लिने मौका पायौँ र लोकराज जैसीको मुक्तकबाट उहाँले भन्दै हुनुहुन्थ्यो कि जुन मित्रलाई मैले विश्वास गरेर प्रेमको हुलाकी बनाएको थिएँ, सम्बन्ध गाँस्नको लागि उसलाई भरोसा गरेको मान्छे आज मेरी प्रेमिकाको जीवनसाथी भएको छ। यो खालको भावमा चाहिँ मुक्तक लेखिएको थियो। हतियार होइन नहुन्छ यसमा धार, अन्त्यनुतुकको प्रयोग गरिएको छैन यो मुक्तकमा। यो मुक्तक हामी सुनौ अहिलेको लागि। हतियार होइन नहुन्छ यसमा धार, र पनि हुन्छ है निकै ठुलो प्रहार।
हतियार होइन नहुन्छ यसमा धार, र पनि हुन्छ है निकै ठुलो प्रहार। जिब्रोद्वारा मनले पाएको चोट, जिब्रोद्वारा मनले पाएको चोट। हतियार होइन नहुन्छ यसमा धार, र पनि हुन्छ है निकै ठुलो प्रहार। जिब्रोद्वारा मनले पाएको चोट, न निको हुन्छ न छ कतै उपचार। सुषमा लामा स्याङताङको मुक्तक मैले वाचन गरेँ। उहाँको स्थायी ठेगाना सिन्धुली भद्रकालीमा रहेको छ। सुषमा लामाजीलाई धन्यवाद दिन चाहन्छु यो मुक्तकको लागि। अन्त्यानुतुकको प्रयोग गरिएको थिएन। जब जस्तो मुक्तकमा अन्त्यमा प्रयोग हुने त्यसलाई रदिफ पनि भनिन्छ गजलमा, र मुक्तकमा चाहिँ अन्त्यानुतुक भनेर पनि हामीले भन्छौँ। दोहोरिरहने शब्द मुक्तकको लाइनको अन्तिम शब्दहरू भनेर चाहिँ बुझ्न सकिन्छ। यो मुक्तकमा चाहिँ त्यसको प्रयोग थिएन। सामान्य तरिकाले भन्नुपर्दा चाहिँ खालि तुकहरूको मात्र प्रयोग थियो, एउटा राइमिङ प्याटर्न चाहिँ त्यसरी लेखिएको थियो। यो मुक्तक पनि तपाईँहरूले यसरी पनि मुक्तक चाहिँ लेख्न सक्नु, अन्त्यानुतुक हुनैपर्छ भन्ने पनि छैन मुक्तकमा। यो एउटा थोरै जानकारी पनि दिएँ मैले। मुक्तकलाई जसरी हुन्छ त्यसरी राम्रो सुन्दर बनाउनु पर्ने हुन्छ, तर तुक यसको मेरुदण्ड नै हो। तुक बिना त त्यो एउटा मुक्तक हामीले कल्पना पनि गर्न सक्दैनौँ, जसलाई अनुप्रास पनि भनिन्छ कवितामा। तपाईँहरूले बुझ्ने तरिकाले काफिया पनि गजल मार्फत तपाईँहरूले सुन्दै आइरहनु भएको छ। सुषमा लामाजीलाई धन्यवाद दिँदै अर्को मुक्तक वाचन गर्छु म। दिए चोट सोचे हेला आफ्नाहरूले, थपे अनेक झमेला आफ्नाहरूले। दिए चोट सोचे हेला आफ्नाहरूले, थपे अनेकौं अनेक झमेला आफ्नाहरूले। थोरै घाउ मलाई समयले दिएको थियो। दिए चोट सोचे हेला आफ्नाहरूले, थपे अनेक झमेला आफ्नाहरूले। थोरै घाउ मलाई समयले दिएको थियो, कोट्याइरहे बेला बेला आफ्नाहरूले। बझाङका स्रष्टा बचन राज जोशीको यो मुक्तक मैले वाचन गरेँ। थोरै घाउ मैले समयबाट पाइसकेको थिएँ। समयले मलाई तडपाइरहेको थियो, हरेक पलहरू कष्टकर बनाइरहेको थियो समयले। जिन्दगी जटिल भइरहेको बेलामा आफ्नाहरूले त्यही घाउ कोट्याइरहे, त्यही घाउमा नुनचुक छर्ने काम गरिरहे, जसले गर्दा मलाई सदा पीडा भइरहन्छ भन्ने भाव यसबाट हामीले पाएका थियौँ। बचन राज जोशीको यो मुक्तक मैले वाचन गरेँ। बझाङबाट हामीलाई यो मुक्तक सम्प्रेषण गर्दै हुनुहुन्थ्यो। मैले 15वटा मुक्तक वाचन गरेर सकाइसकेको छु। उत्कृष्ट 15 मुक्तक तपाईँहरूले हरेक साता हामीलाई पठाउँदै आइरहनु भएको छ र तिनै मुक्तकहरूबाट छनौट गरेर हामीले उत्कृष्ट 15 मुक्तक लिन्छौँ। कार्यक्रम मुक्तक आयाम सुन्दै हुनुहुन्छ, 10 बज्नै लागेको छ र अब एउटा मुक्तक हामीसँग अझै बाँकी रहेको छ। हामीलाई आफ्नै आवाजमा मुक्तक वाचन गरेर सुनाउँदै हुनुहुन्छ एकजना साथी हुनुहुन्छ, उहाँलाई म यहाँनिर निम्त्याउन चाहन्छु। वीरेन्द्र जोशी हुनुहुन्छ, बझाङका स्रष्टा वीरेन्द्र जोशी। अहिलेको लागि सुनौ वीरेन्द्र जोशीको यो मुक्तक।
नमस्ते, म वीरेन्द्र जोशी, घर 26 पाथिभेरा गाउँपालिका 1 बझाङ। म एउटा मुक्तक वाचन गर्दैछु। धरती खोजु या गगन भेटिँदैन होला, चन्द्रमामा दाग छ झन भेटिँदैन होला, भेट्न त हजारौं भेटिन्छन् जिन्दगीको यात्रासँगै। धरती खोजु या गगन भेटिँदैन होला, चन्द्रमामा दाग छ झन भेटिँदैन होला, भेट्न त हजारौं भेटिन्छन् जिन्दगीको यात्रासँगै। हो, भेट्न त हजारौं भेटिन्छन् जिन्दगीको यात्रासँगै, तिम्रो जस्तो चोखो मन भेटिँदैन होला, तिम्रो जस्तो चोखो मन भेटिँदैन होला, धरती खोजु या गगन भेटिँदैन होला।
वीरेन्द्रजी धन्यवाद यो मुक्तकका लागि, मिठो मुक्तक लेख्नु भएको छ। यसरी नै हामीलाई सम्झिँदै रहनुहोला। बझाङबाट हामीले भर्खरै सुनेका थियौँ वीरेन्द्र जोशीको मुक्तक। यो मुक्तकहरूसँगै अब कार्यक्रममा मुक्तक वाचन गर्ने सिलसिला सकिसकेको छ। मुक्तक पठाउनु भएका साथीहरूबाट उत्कृष्ट 15मा पर्न सफल हुनुभएका साथीहरू जसको मुक्तक मैले भर्खरै वाचन गरेर सकाइसकेको छु, उहाँहरूको नाम एकपटक लिन चाहन्छु। अनमोल शर्मा सुर्खेतबाट, पश्चिम रुकुमबाट निमा शाही, सबिन रिमाल धादिङ, प्रकाश शर्मा पीके भरतपुर चितवन हाल साउदी रियाद, गङ्गाराम बुढा मगर पश्चिम रुकुम, सीता मगर पश्चिम रुकुम, सन्तोष पुन प्युठान हाल भारत, जनक बुढाथोकी पश्चिम रुकुम, त्यसै गरी वीरेन्द्र सायर बझाङ, जीएन मगर टिकापुर कैलाली, टङ्केश देवमणि क्रान्तिकारी अछाम, सुगम सावद बैतडी, लोकराज जैसी कैलाली, सुषमा लामा स्यान्ताङ सिन्धुली र 15औं मुक्तक रूपमा मैले वाचन गरेको थिएँ वचनराज जोशी बझाङका स्रष्टा हुनुहुन्छ उहाँ। आफ्नै आवाजमा वाचन भएको मुक्तकलाई पनि हामीले सुन्यौँ अन्त्यमा। वीरेन्द्र जोशी बझाङबाट नै उहाँले मुक्तक वाचन गरेर पठाउनु भएको थियो। यिनै मुक्तकहरूसँगै कार्यक्रमको अन्त्यतिर हामी यति बेला आइसकेका छौँ। हामीलाई सुनेर साथ दिनुहुने सबै सबै श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु। मुक्तक पठाएर साथ दिनुहुने साथीहरूलाई पनि धन्यवाद। तपाईँहरूका मुक्तकहरू परेन होला, सबै मुक्तकहरूलाई एकसाथ कार्यक्रममा ल्याउन पनि एकदमै असाध्यै गाह्रो छ, एउटा छनौट प्रक्रिया चाहिँ पार गर्नुपर्ने हुन्छ। अर्को साताको लागि तपाईँहरूले मुक्तक पठाउन सक्नुहुन्छ हाम्रो फेसबुक पेज मुक्तक आयामका लागि र त्यहाँबाट उत्कृष्ट 15 मुक्तक सेगमेन्टमा तपाईँहरू आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसै गरी आफ्नै आवाजमा मुक्तक वाचन गरेर पनि हामीलाई पठाउनु होला, त्यो अनुरोध गर्न चाहन्छु तपाईँहरूलाई। आफ्नो आवाजमा मुक्तक वाचन गरेर पठाउनको लागि मुक्तक वाचन गर्नुहोस् अडियो क्लिपको रूपमा, आफ्नो फोनमा वाचन गर्नुहोस् अथवा फेसबुकमा जहाँ तपाईँले मुक्तक आयामको फेसबुक पेजको म्यासेज बक्समा गएर पनि त्यहाँ रेकर्ड भोइस म्यासेज भन्ने हुन्छ, त्यहाँबाट पनि रेकर्ड गर्न सक्नुहुन्छ। आफ्नो पुरा नाम र ठेगाना उल्लेख गरी आफ्नो मुक्तक त्यसरी तपाईँहरूले पठाउन सक्नुहुनेछ। तपाईँहरूको रेडियो सेटसम्म पुर्याउनको लागि प्राविधिक कक्षबाट हामीलाई यतिन्जेलसम्म साथ दिनुहुने 7वटा रेडियोका प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म मधुसुदन अर्को सातासम्मको लागि बिदा हुन चाहन्छु। तपाईँहरू आफ्नो ख्याल गर्नुहोला। कोभिड-19 कोरोना भाइरसको महामारी बढ्ने क्रम जारी रहेको छ। देशैभरि दिन प्रतिदिन कोभिडका सङ्क्रमित बिरामीहरू चाहिँ हामीले पाइरहेका छौँ। आफ्नो ख्याल गर्नुहोस्, सुरक्षित रहनुहोस्। हवस् त, नमस्ते, शुभरात्रि। यी यस्तै साहित्यिक भिडियोहरूका लागि
हाम्रो युट्युब च्यानल समयको क्यानभासलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
सब्सक्राइब गर्न नभुल्नुहोला।